बाटोको छेउमा दुईजना बसेर सर उताबाट कार आयो है।
पहिला स्कुलमा
अरू त अलि सम्झिन्छ, तँ चाहिँ कार
के हजुर हजुर
अदुवा छ कि नै बजै? त्यहाँ यो पैसा मासु खाने, यो पैसाले तुन किन्ने।
अँ
काम पनि अझै सके छैन हस्बेन्डको, कहिले सकिने हो। अब छुट्टी पनि धेरै छैन साथीहरू, 6 दिन छ होला। यसो सबै पुरा फिनिस भइसक्यो भने यहाँ टुर गराम, बाथरुम टुर भनेको पनि। चल अब म्याउ म्याउ गर्ने होइन, अब जाने हो तल। म्याउ म्याउ म्याउ। बिरालो कम परेको थियो, अरू धेरै भयो साथीहरू। एउटा बिरालो थियो, फेरि यो बिरालो फेरि पर छेमाहरूको बिरालो। ल पहिले भन्नुभएको रहेछ, भनेको भएर अनि फेरि लैजान भन्नुभयो परबाट नानीहरू, त्यही भएर यहाँ लिएर आउनुभयो मम्मीले। एउटा बिरालो त पहिल्यैबाट छ, अब यो पनि भयो। ल लौ मैले बिरालो दिन्छु, लौ यो बिरालो समातेर बस है। ल
समात ए हापगनी गरेको।
देऊ अरे के?
एक फेरा देऊ न बाबु, एक फेरा देऊ।
आऊ
ल ल बिरालो समात।
आँसु उता बिरालो अगाडि
हाप्पो गर, हाप्प फाल्दैन।
फाल्दिनन् के, यहीँ यहीँ बस्छन् बहिनी। ल मेरो बाबुले ऊ त्यस्तो गरेर बसेर खेलाएर कुसन। साथीहरू, आज चाहिँ हामीहरू घरबाट नजिकमा रहनुहुने रिलेटिभहरूलाई भेट्ने, साथमा चाहिँ दुर्गा बहिनीलाई पनि भेट्ने, किनकि लामो समयदेखि चाहिँ भेट्न चाहिरहेको हो नि त। अनि तर चाहिँ अब बिजी भएको हुनाले चाहिँ त्यस्तै भइराख्ने होइन, कहिले बहिनी बिजी कहिले म बिजी। त्यसैले गर्दा चाहिँ आज भेट्ने प्लान छ हाम्रो है, कुरा पनि भइसकेको छ। ल भेट भयो है,
सँगै परेको अरे के फाइनल्ली।
बहिनीसँग भेट भयो फाइनल्ली।
अब हामी जाँदैछौँ। ल ट्याक्क टोइलेट बनेको यहाँ चाहिँ।
ए
ओ बजै त्यहाँ बस हौ।
हजुर के छ?
ल साथीहरू, म पनि यहाँ आज बाजे बज्यैलाई भेट्न आएको छु
यहाँ टोइलेट कसले बनाइदिएको?
हजुर
टोइलेट
यहाँ बहिनी मार्फत।
ओ नानी
ए बत्ती
बिहा छ।
लु त
बिग्रियो?
हजुर पङ्खा बिहा छ, बुटी बिहा छ।
ए
पङ्खा बिग्रेको होइन होला, बत्ती बिग्रेर पङ्खा नचलेको होला। अनि यहाँ टोइलेट कसले बनाइदियो त बजै?
टोइलेट ओ नानी
कसले कसले
ओ मिस्त्री आइकन
मिस्त्री आएर? ए त कसले बनाउनु पर्छ? दुर्गा म्याडम त म हो करे, मैले त बनाउनु पठाएको छैन टोइलेट त्यहाँ।
ए
तपाईँको दुर्गा म्याडमले भन्थे।
ए टोइलेट बनाउनु पठाएको?
हजुर
मैले त बनाउनु पठाएको छैन।
तपाईँको दुर्गा म्याडम भन्थे। ऊ पङ्खा बिग्रेछ नानी, बत्ती के हजुर के
ल ल ल्याउनु यो अदुवा छ कि नै? अदुवा अदुवा क्या अदुवा
कान अलिक कम सुन्नुहुन्छ,
छैन नानी, के छ?
यहाँ ल्याइदिन्छु। यहाँ बजैको फेभरेट अदुवा हो, अदुवा।
आँखा पनि कम देख्नुहुन्छ बहिनी।
हजुर
आँखा कम होइन, देख्दै देख्नुहुन्न हो।
ए कसरी गर्नुहुन्छ त?
यस्तै अन्दाजै अन्दाजै।
बत्ती बिग्रेछ नानी, पङ्खा।
ल म बनाइदिनु मान्छे भन्छु है। मान्छे राख्ने नि क्या,
हजुर
साबुनमा चामलमा राख्ने नि।
ए यहीँ पकाएर खानुहुन्छ?
हजुर
ए चामल त रहेछ, कति
चामल नि छ नुन नि बेसमारी उहाँ कति धेरै छ।
सामानहरू, कति गर्मी हुन्छ होला यहाँ सुत्दा।
बिस्तारै किन यस्तो गराएको?
हजुर
मच्छर कति धेरै लागेको
ए मसल
ऊ
भन्नु।
पङ्खा बत्ती पङ्खा बिग्रेछ नानी।
ल है म यो फोन गर्छु।
हजुर
कहाँ छ, कहाँ गएर हो यस्तो? या टोइलेट बनेछ नि, टोइलेट बनेछ नि।
हजुर, बन्नु
अँ कसले बनाइदिएको?
कोही गबिस नै हजुर
ए गाविसले बनाइदिएको? ए ल बधाई छ दिदीले दिएको रकमलाई चाहिँ होइन। अनि उहाँ हुनुहुन्छ बजै, अनि त्यही भन्न चाहन्छु म चाहिँ।
बाजे बजै यस्तो यहाँ
हजुर।
ल विशेष धेरै धेरै धन्यवाद दिदीलाई।
जङ्गलनिर बस्नुहुँदो रहेछ।
हजुर
म एउटा टोइलेट
बिग्रेको
ओ धेरै भएको नानी बिग्रेर त, ओ धेरै भयो बिग्रेर त
हो र।
बत्ती बिग्रेको, लाइन बिग्रेको, पङ्खा बिग्रेको सब बन्द। गर्मीले खाएर खतम हो।
गर्मीले खरौँ, गर्मीले खाएर खरौँ।
ए धेरै भयो बिग्रेको, धेरै भयो।
त्यो बिग्रेको धेरै भयो।
त्यसमा मलाई बहुत सम्झिनु भएको थियो होला कि सम्झिनु भएन?
हजुर, सम्झे सम्झे के गर्छ?
त्यसै आएन भन, सबले के भने आएन।
हो, भोलि म जान खोजिरहेको थिएँ।
ए भोलि चाहिँ मेरो घर जानै खोजेको, बत्ती बनाइदिन आएन भनेर जानै खोजेको।
अँ हो, के अरे यहाँ न्यानोमा बस्दा बस्दा हैरान।
होइन गर्मीमा।
ऊ अरे
रातिमा बर्खा दिन सर्प आउँछन्, के आउँछन्।
आज जान्छु, आज जानु खोज्छु, पानी आएन।
ए अँ त नि, आज पानी ठुलो आयो
ए आज जानु खोजेको पानी आयो।
आज आज पानी भोलि आउनु, भोलि जाने खोजेको थियो।
बिहान।
ए ठ्याक्कै म आज आएँ। कति सजिलो अन्त आज।
आज पानी आयो, भोलि आउनु खोजेको थियो।
अनि खाना खाइसकेको भर्खर?
हजुर।
ए कति छिटो खानुभएको त?
खाइसकेपछि
हो नि त, अस्ति अँध्यारो त्यही त नि,
खाना त छिटै हो बाजेहरूले साँझमा त।
बत्ती पनि छैन।
लाइट छैन त्यही भएर।
लाइन छैन।
हजुरले बनाउनुहुन्छ खाना?
हजुर
ए बजैले चाहिँ देख्नुहुन्न?
हजुर।
अनुसारै अनुसारमा
ए बिचरा, भन बिचरा।
ऊ सब्जी लिनु,
चाउ चाउ।
त्यो सब्जी लिनु नानी,
ए तिउन सब्जी
त्यो कति छ?
ए तिन सक्ने ह भन्नाले तेल।
त्यो हजुर,
तेल नै तिउन।
तिउन सब्जी
सब्जी
ए बाजेलाई यो पैसाले किन्न पठाउनु अब तिउन।
सबै।
त्यहाँ यसले झोल खाने होइन, तिउन किन्ने हो बाजे।
हजुर।
बाजेलाई भोलि पैसा दिएर तिउन किन्न पठाइहाल्ने।
तिउन।
सामानहरू के के चाहियो लिनु होला है, सब्जीहरू लिनु होला।
हजुर हजुर, लिन्छन् लिन्छन्।
हजुर
रातिमा सर्प डर लाग्छ, अति
अँ म फोन गरिदिन्छु।
यो साँपहरू आउला, अलिक बचेर बस्नु होला।
हजुर।
बत्ती छैन, रातिमै दिसा पिसाब गर्न जान्छ ट्याब्लेटमा।
लाइट छ? टर्च लाइट बाल्ने टर्च लाइट छ?
नाइ नाइ
त्यो पनि छैन।
छैन छैन।
त्यो डर।
यस्तो यता आएर नबिर्सिनु है। ल
मासु ल्याउनु भन्नु नानी।
मासु मासु खानु होला।
ऊ के यसैबाट ल्याउने खाने।
हेर्दै खाने होइन।
ओ
मासु किनेर खानु है,
उहाँ चाहिँ सुन्नु, उहाँले चाहिँ यहाँ दिदीले चाहिँ भ्याउनु भएन कि सामान लिन, त्यही भएर अब यहाँ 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 यो पैसा छ नि, यो पैसा यहाँ मासु खाने, यो पैसाले तिउन किन्ने
भोलि हजुर
तेल किन्ने,
होइन, आफूलाई चाहिएको सामान किन्ने।
मरमसला किन्ने।
मैले लाइनमा फोन दाइलाई फोन गर्दैछु, त्यो लाइट बनाउनेलाई।
हजुर हजुर।
हजुर
अनि दाइ भोलि आउँछु भन्नुभयो।
अच्छा
अब भोलि फेरि म एकचोटि दाइलाई फोन गर्छु, अनि आउनुभयो भने चाहिँ म फेरि फोन गरेर भन्छु, म भोलि आउँछु भन्नुभयो है।
हजुर।
हजुर।
ल
यही त फरफर अनि रातमा सर्प डर लाग्छ,
औ औ
गाह्रो छ, गाह्रो छ, गाह्रो छ,
कसले गर्छ नि अब बर्बाद हुन्छ।
गाह्रो छ नि बाजे, जिन्दगी गाह्रो छ। अब यस्तै छ अब।
आज बहिनी मार्फत भेट्न पाइयो बाजे बोजूलाई, खुसी लाग्यो। बहिनीलाई पनि भेट्न पाइयो।
मलाई पनि धेरै खुसी लाग्यो, धेरै धेरै वर्षपछि भेट भएको हो।
म त 4-5 वर्षमा भेट्न पाएँ बल्ल, एउटै ठाउँ भए पनि।
हो साँच्चै। अब हजुर छुट्टी आए पनि एकछिन आउने होइन, अनि उही भिडियोमा उही भ्लगमा अलिअलि
एकैछिन आउने, तिमी स्कुल जाने जब गर्ने।
स्कुल जाऊ आऊ।
मेरो बहिनीको क्लास फ्रेन्ड हो।
म चाहिँ
पहिला सानोमा त आउँथ्यो कि हाम्रो घरमा
अहिले त बुढी भयो, बुढी भयो त्यही भएर।
आउने बस्ने हो कि रे।
अहिले त बुढी भएर।
हाम्रो माइत नजिक नजिक हो के, अँ न एउटै त्यही नजिक नजिकै हो।
माइत नजिकै पर्यो, हजुरको माइत र मेरो माइत एउटै ठाउँ पऱ्यो, घर यता पऱ्यो।
अँ भेट चाहिँ बल्ल भयो।
भेट बल्ल भयो।
यस्तो हो कि बिजी भएपछि ठुलो मान्छे
गाह्रो छ ठुलो मान्छेहरू, मान्छे त सानै छु, मान्छे त्यत्रो डल्लै छु है क्या। म छुलेको
बत्ती पङ्खा भोलि भोलि भोलि।
ल ल
भोलि आउनुहुन्छ बत्ती बनाइदिनु है।
ल ल हुन्छ।
होइन। म बिहे गरेर भाग्ने बेलामा चाहिँ मेरो लास्ट
साइडमा उभिने डन म चाहिँ
म गाडी लिन आउँदाखेरि म त्यहाँ चढाउने कि मलाई त्यहाँ बिदाइ गर्ने दुईजना साथी मध्येको एकजना साथी चाहिँ यहाँ हुनुहुन्छ बहिनी।
म यस्तो खतरा आयो नि, म भगाइदिन्छु। कसैलाई भाग्न छ भने, कसैलाई भाग्न छ भने मसँग आउनु ल, म त भगाइदिन्छु। अझ यस्तो उभिदेखि
फर्स्ट मैले त्यो दिन बताएको, फर्स्ट टाइम बताएको, सरप्राइज भएको।
मलाई त केही थाहा थिएन नि।
दुर्गा त सरप्राइज भएर
अनि बाटोको छेउमा दुईजना बसेर सर उताबाट कार आयो है।
पहिला स्कुलमा बताएको होइन, आज हामी यस्तो यस्तो घुम्न जाँदै सबै बताएँ होइन।
त्यो अलिअलि मात्र बता, त्यही त त्यतिखेर त्यो अलिअलि भयो नि त कुरा। त्यसपछि म त अबै भन्यो।
ए बा, म जब त्यो गाडीमा बसेर गएँ त्यसपछि त बल्लै त भेटेँ। वा बच्चा बच्ची भएपछि मेरो त्यही त नि
अनि त हो त, अनि दुईटा मेरो एउटा। अनि सर कार आयो है, कहानी त्यो अरू त अलि सम्झिँदा, त्यो चाहिँ कार आयो। अनि सर आयो, अनि रुन त के भन्नु, म त कामे नि बेसरी।
रोयो, म बसेर गएँ नि।
अनि सर कारमा चढेर अनि पर गएर कार फर्क्यो। अनि गयो मान्छे त।
ए
म त घर गएर मम्मी यस्तो यस्तो भयो भन्न त नभन्नु है कसैलाई नै, मम्मीलाई नि।
भन्यो ए
अघि मम्मी यस्तो छ, मलाई त कस्तो डर ला। अब फेरि यस्तो सबैलाई थाहा थिएन नि त होइन, मलाई थाहा छ भन्ने कुरा कसैलाई थाहा थिएन नि त।
फेरि खतरा थियो नि त, फेरि इन्टरकास्ट खतरै थियो।
अनि त्यहाँबाट अनि त्यही माथि इन्टरकास्ट, अनि म त एकछिन त्यसको त्यो दिन र अर्को दिनसम्म त म त कामैको कामै थिएँ नि। त्यही भएर अब चाहिँ कसैलाई भाग्न छ भने मसँग आउनु, सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला है।
9800 फोन गर्नुहुन्न फेरि। त्यही नै हो,
अब चाहिँ हामी यहाँ बाजेको घरबाट जाँदैछौँ। रात पनि पऱ्यो, अँध्यारै भयो,
खतम पार्यो।
खुसी लाग्यो भेटेर। अब यहाँ छुट्टिने बेला हुँदैछ, रात पनि पऱ्यो।
त्यही भएर म रुन लाग्छु।
यहाँ म माइतनिर आइपुगेको छु साथीहरू, माइतमै आएर बस्छु यहाँ।
तर मम्मीलाई थाहा छैन यहाँ आएर छोरी बसेछ भन्ने फेरि।
म यहाँ आएर बसेछु माइतको तल, यहाँ पसलनिर तल। यहीँ अब यिनी पनि जान्छन् माइत।
अब म पनि जान्छु।
भन अब त्यो लाइट
लौ नै त्यति बन्द गरिदियो।
ए लाइट बालिदिनु त, भित्र को हुनुहुन्छ घरबेटी?
हामी चाहिँ अब होइन धेरै वर्षपछि भेट भयो होइन, अनि हामी बाजे बोजूनिर गयौँ होइन, अनि उहाँले सहयोग गरिदिनु भयो।
हजुर।
फेरि धन्यवाद दिन चाहन्छु उहाँलाई अनि सँगै दाईलाई पनि होइन। अब हजुरहरूको फ्यामिलीमा राम्रो होस्, सधैँ यस्तै काममा होइन अघि बढ्नु होइन, साथ सपोर्ट दिनु होला, सल्लाह दिनु होला मलाई होइन, त्यति भन्न चाहन्छु। अब चाहिँ हामी चाहिँ अब जान छुट्टिन छुट्टिन लागेको।
अब छुट्टिने हो। ल
अब दाई उहाँ लिन आइसक्नु भएको छ, अनि रात पनि परिसक्यो, त्यही नै हो। अब त भेट हुँदैन होला, फेरि पनि शुभयात्रा हजुरलाई।
अब यो ल अब त हामी जाने पर्सितिर, एक दिन 2-4 दिन छ अब। ल राम्रोसँग बस, राम्रोसँग गर, राम्रो काम गरेछौ तिमीले है, खुसी लाग्छ।
धन्यवाद। ल ल दाइ त आउनुहुन्न यता।
ल
भाइको त बिहा गरेको रहेछ है।
छोरी
छोरी त हातहरू पनि भइसक्यो है।
हजुर, फेरि छिट्टै भेटौँला।
ल हुन्छ।
ल है त, ल।